नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर। रामजानकी विवाह महोत्सवमा आज तिलकोत्सव विधि गरिँदै। चितवनमा रासपा कार्यकर्ता र प्रहरीबीच झडप। जनकपुरधाममा 3 दिन मासु मदिरा बिक्री वितरणमा रोक। नेपाल र चीन प्राचीन ज्ञानको भूमि भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रपति पौडेलको प्रोस्टेटको शल्यक्रिया, अवस्था सामान्य। एक्लै लडेर ल्याएको मतको गुणात्मक महत्व बेग्लै रहेको विश्वप्रकाशको भनाई। प्रधानमन्त्री ओलीले आज पेकिङ विश्वविद्यालयमा प्रवचन दिने। गढीमाई मेलाका सन्दर्भमा सर्वोच्चको आदेश स्मरण गर्न पर्यटन मन्त्रालयको आह्वान। आज स्वर सम्राट नारायण गोपालको स्मृति दिवस मनाइँदै। जनताको जलविद्युत कार्यक्रम परिमार्जन, विपन्न नागरिकलाई जलविद्युतको सेयर सुनिश्चित गर्ने लक्ष्य। चुरेमा बाँस रोप्न दाता खोज्दै सरकार, 100 मिलियन अमेरिकी डलर आवश्यक। 56 लाखको मेसिनबाट स्याङ्जामा सुन्तला ग्रेडिङ। सुनको भाउ 100 रुपियाँले बढ्यो। डीएनए परीक्षणको अन्यलले सुपारी निर्यात अनिश्चित, 1 लाख किसान प्रभावित। 4 दिन अघि हराएकी युवतीको शव फेला, ठगीमा पक्राउ परे नागढुङ्गा सहकारीका अध्यक्ष। अन्तर्राष्ट्रिय खबरमा हङकङको अवैध वित्तीय गतिविधिमा बढ्दो संलग्नताबारे अमेरिकी अधिकारी चिन्तित। दक्षिण कोरियामा राष्ट्रपति कार्यालयका सबै वरिष्ठ सचिवद्वारा राजीनामाको घोषणा। र खेल खबरमा धावनको अर्धशतकले पनि रोकेन कर्णालीको हार, काठमाडौँको जित। अब खबरहरू विस्तारमा सुन्नुहोस्। नेपाल र चीनबीच Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा आज सम्झौता भएको छ। बेजिङमा आज भएको सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका निमित्त सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म किसानका उपाध्यक्ष ली सुसेले हस्ताक्षर गरेका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहेको तेस्रो दिन यो सम्झौता भएको हो। जनकपुर धाममा जारी साताव्यापी रामजानकी विवाह महोत्सवको चौथो दिन बुधबार तिलकोत्सव विधि गरिँदैछ। तेस्रो दिन बिहिबार धनुष यज्ञ सम्पन्न भएसँगै चौथो दिन बुधबार तिलकोत्सव हुने भएको हो। तिलकोत्सव विधि गर्ने दही चिउरा, खिरपुरी, विभिन्न मिठाई, फलफुल, लत्ता कपडा सहित जानकी मन्दिरबाट भार अर्थात् कोसेलीसँगै बाजागाजा सहित साधु सन्त जनकपुरकै राम मन्दिरमा पुग्ने गर्छन्। विवाह हुनु अघि बेहुली पक्षले बेहुला अर्थात् वरलाई भार लिएर पुगी तिल्काउने अर्थात् टिका टालो गर्ने विधि हुन्छ। तिलकोत्सवमा सम्धि मिलन पनि हुने गर्छ भने विधिवत रूपमा आइतबार सुरु भएको विवाह पञ्चमी महोत्सव अन्तर्गत मङ्गलबार बाह्र बिघा रङ्गभूमि मैदानमा धनुष यज्ञ सम्पन्न गरिएको हो। सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन आइतबार साँझ जानकी मन्दिर परिसरमा नगर दर्शन गराइएको थियो भने दोस्रो दिन विवाह मण्डपको बगैँचामा फुलबारी लीला दर्शन गराइएको थियो। अब पाँचौँ दिन बिहिबार मटकोर, छैटौँ दिन जनकपुरकै राम मन्दिरबाट भगवान रामको डोला र जानकी मन्दिरबाट निस्केका जानकीको डोला रङ्गभूमि मैदान पुर्याइनेछ भने त्यहाँ स्वयंवर तथा सीतारामको विवाह हुनेछ। सीताराम विवाह सम्पन्न भएपछि 22 गते राम कलेवा गरी जन्ती एवं साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। सहकारीको बचत रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेको पक्षमा नाराबाजी गर्दै कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि प्रहरीले पनि लाठी चार्ज गरेको हो। राजनैतिक प्रतिशोध विरुद्ध खबरदारी भन्दै भेला भएर 24 कोटीबाट प्रहरी कार्यालयतर्फ आएको जुलुसलाई प्रहरीले रोक्न खोजेको थियो। त्यस क्रममा प्रदर्शनकारीबाट ढुङ्गा प्रहार गरेपछि प्रहरीले लाठी चार्ज गरेको हो। प्रदर्शन नियन्त्रण गर्न 3 तहमा प्रहरी खटाइएका छन्। अहिले सरकारी वकिलको कार्यालयमा लामिछानेको बयान चलिरहेको छ। सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाम नगर क्षेत्रमा आजदेखि माछा मासु तथा मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले एक सूचना प्रकाशित गर्दै आजदेखि 3 दिनसम्म माछा मासु तथा मदिरा बिक्री वितरणमा रोक लगाएको हो। कार्यालयद्वारा जारी सूचनामा आज राति 12 बजेदेखि मङ्सिर 22 गते राति 12 बजेसम्म जनकपुर नगर क्षेत्रमा मासु, माछा तथा मदिरा बिक्री वितरण नगर्न नगराउन आदेश जारी गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन प्राचीन ज्ञानको भूमि भएको बताएका छन्। चीनको 4 दिने भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री ओलीले बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्दै भने नेपाल र चीन प्राचीन ज्ञानको भूमि हो। उनले महान दार्शनिक र ऋषिहरूको शिक्षाले पुस्तालाई प्रेरित गरेको उल्लेख गर्दै त्यसले संसारभरका धेरै जीवनहरूलाई प्रभावित पारेको पनि बताएका छन्। ओलीले संसारको यस क्षेत्रमा धेरै महान सभ्यताहरू हुर्केको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले चीनलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयसँग सहकार्य गर्न अनुरोध पनि गरेका छन् भने चीन सरकार र पेकिङ विश्वविद्यालयलाई नेपालका मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयसँग शैक्षिक सहकार्यको लागि अनुरोध पनि गरेका छन्। उनले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउँदै बेल्ट एन्ड रोड इनिसिएटिभको पनि प्रशंसा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको आज प्रोस्टेट सम्बन्धी शल्यक्रिया सम्पन्न भएको छ। उनको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा प्रोस्टेट सम्बन्धी आधुनिक प्रविधिबाट शल्यक्रिया सम्पन्न भएको अस्पतालका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर घनश्याम गुरुङद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। राष्ट्रपति पौडेल आज बिहान भर्ना भएका थिए भने हाल उनको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह उपनिर्वाचनको नतिजालाई सकारात्मक रूपमा लिएको पनि बताएका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महामन्त्री शर्माले उपनिर्वाचन परिणामलाई पार्टीले उत्साहका रूपमा लिएको बताएका छन्। उनले लोकतान्त्रिक प्रक्रियामा उपनिर्वाचन हुँदा पनि मतदाताको उत्साहजनक सहभागिता, राजनीतिक दलहरूले पाएको मत प्रणालीप्रति जनताका विश्वास र यही प्रणालीमा समुन्नतिको बाटोमा हिँड्नुपर्छ भनेर राजनीतिक दलहरूलाई घचघच्याएको जनादेशलाई पुनर्ताजगी गरेको रूपमा बुझेको पनि बताएका छन्। उपनिर्वाचन भएका 44 स्थानमध्ये 19 स्थानको नतिजा आफ्नो पक्षमा आएको उल्लेख गर्दै उनले एक्लै लडेर प्राप्त गरेको गुणात्मक मत अझै महत्त्वपूर्ण भएको बताएका छन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार पेकिङ विश्वविद्यालयमा नेपाल चीन सम्बन्धका विविध आयाम बारेमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले बुधबार नै नेपाल उद्योग वाणिज्य महासंघ र China Council for the Promotion of International ट्रेडले संयुक्त रूपमा आयोजना गर्ने नेपाल चीन व्यापार मञ्चमा पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले मंगलबार राष्ट्रपति सी चिनफिङसँग शिष्टाचार भेट गरेका थिए भने यसैगरी समकक्षी ली छ्याङ तथा चिनिया जनकाङ्ग्रेसका अध्यक्ष झाओ लेजीसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। दुवै देशका प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलबीच ग्रेट हल अफ the पिपलमा वार्तापछि पारस्परिक सहयोग आदान प्रदान सम्बन्धी 9वटा सहमति पत्रमा हस्ताक्षर भएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गढीमाई मेलामा हुने पशु बलिका सन्दर्भमा सर्वोच्च अदालतको 20 साउन 2073 को आदेश स्मरण गर्न सरकारवालासँग आह्वान गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै परम्परा र प्रथामा हुने कतिपय क्रियाकलापमा विषयमा प्रश्न उठ्ने गरेको भन्दैमा सर्वोच्चले दिएको आदेशको पालना गर्न मन्त्रालयले सचेत गराएको हो। अदालतले पशु बलि दिने दिलाउने कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा वा सहयोग पुग्ने गरी सरकारको तर्फबाट कुनै कार्य नगरी त्यस्तो कामलाई निरुत्साहित गर्न परामादेश जारी गरेको थियो। साथै गढीमाई मेलाका क्रममा हुने वातावरणीय प्रदूषण नियन्त्रण गरी स्वास्थ्य र स्वच्छ वातावरण कायम राख्न बलि दिएका पशुपन्छीको मासु लगायत पदार्थको उचित व्यवस्थापन गर्न समेत सर्वोच्चले आदेश दिएको थियो। साथै मासुको गुणस्तर निर्धारण, परीक्षण र नियन्त्रण गर्न गढीमाई मन्दिर र आसपासको क्षेत्रमा स्वच्छ वातावरण कायम राख्न तथा बलि दिएका पशुको रगत, मासु, छाला लगायत अन्य कारणबाट स्थानीय जनस्वास्थ्यमा प्रतिकूल असर पर्न नदिन आवश्यक प्रबन्ध मिलाउन समेत आदेश दिएको थियो। पर्यटन मन्त्रालयले सर्वोच्चको सोही आदेश अनुसार मेला आयोजना गर्न समेत आग्रह गरेको छ। स्वर सम्राट नारायण गोपालको स्मृति दिवस बुधबार उनको 34औं स्मृति दिवस मनाउन लागेको हो। नारायण गोपाल गुरुवाचार्य नेपाली सङ्गीतका महान गायकका रूपमा चिनिन्छन् भने काठमाडौँको किला गलमा 1996 असोज 18 गते जन्मिएका नारायण गोपालले 20को दशकको उत्तरार्धमा रेडियो नेपालबाट मणि रत्न स्थापित र प्रेमध्वज प्रधानको सङ्गीतमा गीत गाएर स्वर परीक्षा पास गरेका थिए। 30 वर्षको गायन यात्रामा उनले 137 गीत गाएको सङ्गीतका अध्येता प्रकाश साइमी बताएका छन्। सांस्कृतिक स्थानका महाप्रबन्धक रहँदा उनले बागिना बाजा गीत नाच नामक नेपालकै पहिलो साङ्गीतिक पत्रिका प्रकाशन गरेका थिए। दार्जिलिङबाट आएका नेपाल गोपाल योन्जन, धनकुटाका नगेन्द्र थापा र नारायण गोपालको समूह बनेको थियो। थापाको गीत योन्जनको सङ्गीतमा नारायण गोपालले थुप्रै गीत गाएका थिए भने योन्जन र नारायण गोपालले दार्जिलिङमै मित लगाएका थिए। उनले गोर्खा दक्षिण बाहुन चौथो, इन्द्र राज्य लक्ष्मी प्रज्ञा छिन्न लता, जगदम्बा श्री लगायतका प्रतिष्ठित पुरस्कार पाएका थिए। उनको निधन 2047 मङ्सिर 19 गते भएको थियो भने उनलाई 2048 सालमा मरणोपरान्त त्रिशक्ति पट्ट तेस्रो प्रदान गरिएको थियो। दार्जिलिङकी पेमला लामासँग विवाह गरेका नारायण गोपाल निशान्तन रहे। पेमलालको निधन 2061 असार 16 गते भएको थियो। सरकारले ऊर्जा क्षेत्रको विकास र लगानी स्तरका लागि अगाडि सारेको जनताको जलविद्युत कार्यक्रमलाई थप पुरस्कृत गरेर अगाडि बढाउने बताएको छ। कुल 4500 मेगावाट क्षमताका 22 आयोजनालाई यो कार्यक्रममा समावेश गरिएको छ भने आम नागरिकलाई जलविद्युत आयोजनामा बढीभन्दा बढी लगानीका अवसर प्रदान गर्ने, विपन्न र कमजोर आर्थिक अवस्थाका नागरिकलाई पनि लगानीका अवसर प्रदान गर्ने उद्देश्यका साथ जनताको जलविद्युत कार्यक्रमको दोस्रो संशोधन गरिएको छ। कार्यक्रम अनुसार जलविद्युतमा आयोजनामा लगानी गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले विपन्न नागरिकलाई बिना धितो सहुलियत दरमा कर्जाको व्यवस्था गर्ने उद्देश्य राखेको छ। यो कार्यक्रम अन्तर्गत 482 मेगावाट क्षमताको अरुण किमाथाङका, 1063 मेगावाट क्षमताको माथिल्लो अरुण, 30 मेगावाटको इखुवा र 372 मेगावाट क्षमताको अरुण 4 रहेको छ भने ती सबै आयोजना सङ्खुवासभा जिल्लामा अवस्थित रहेका छन्। ताप्लेजुङमा आयोजना स्थल रहेको 72 मेगावाटको घन्सा खोला र 70 मेगावाटको सिम्बुवा खोलामा जनताको जलविद्युत कार्यक्रममा समावेश रहेको छ। झण्डै 100 मेगावाट क्षमताको तामाकोशी 5, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B लाई पनि सरकारले यही कार्यक्रममा समावेश गरेको छ। चुरे क्षेत्रको संरक्षण तथा अर्थतन्त्र सुधारका लागि बाँसका बिरुवा रोप्ने आयोजनासहित प्रस्ताव गरिएका दात्री निकाय फर्किएपछि सरकार नयाँ दात्री निकायको खोजीमा रहेको छ। चुरेमा बाँस रोप्न आवश्यक वित्त सहयोग उपलब्ध गराउन इच्छुक देखिएका दात्री निकायहरू लामो समयसम्म सहमति पाउन नसकेपछि फर्किएका थिए। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले नै वन तथा वातावरण मन्त्रालयबाट समयमा सहमति नआएपछि दाताहरूले आफ्नो प्रस्ताव फिर्ता गरेको जानकारी गराएका छन्। समितिका अनुसार बाँस रोप्नका लागि 4 अर्ब 88 करोड 40 लाख 37 बिलियन अमेरिकी डलर अनुदान दिन फ्रान्सको दाता रिफ्रेस्ड एक्सन तयार थियो, तर लामो समयसम्म सहमति पाउन नसकेपछि अनुदान उपलब्ध नगराउने भन्दै सन्देश पठाएको समितिले जनाएको छ। उनका अनुसार एसियाली विकास बैंक एडिबीओसँग चुरेमा बाँस रोप्न 30 मिलियन अमेरिकी डलर करिब 4 अर्ब 7 करोड रुपियाँ आर्थिक सहयोगका लागि प्रस्ताव गरिएको थियो। एडिबीले उपलब्ध गराउन लागेको उक्त रकममध्ये 50% अनुदान र 50% ऋण उपलब्ध गराउन खोजेको थियो भने कुल रकमको 2/3 अनुदान र 1/3 मात्रै सहुलियत दरमा ऋण उपलब्ध गराउन पहल गरेको अध्यक्ष पौडेलले बताएका छन्। नेपाल कार्बन व्यापारमा जाने तयारी गरिरहेको चुरेमा उत्पादन भएका बाँसले कार्बन उत्सर्जन न्यूनीकरण गरे बापत आर्थिक लाभ लिन सक्छ। कार्बन क्रेताको रूपमा विभिन्न निजी क्षेत्र इच्छुक देखिएका छन् भने पौडेलले मुलुकको पूर्वी क्षेत्रमा 1 करोड बाँस र पश्चिमी क्षेत्रमा 1 करोड बाँस गरी 2 करोड बाँस रोप्ने सहमतिको योजना रहेको बताएको छ। उनका अनुसार उक्त बाँस रोप्ने परियोजनाका लागि आन्तरिक स्रोत पर्याप्त नहुने भएपछि वित्तीय सहयोगका लागि वैदेशिक दाताहरूसँग सहयोगको अपिल गरिएको हो। सुन्तला ग्रेडिङका लागि प्रविधिको प्रयोगले सहज भएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 1 थापा थोक स्थित त्रिपुत्र बागवानी फार्मले सुन्तलाको ग्रेडिङ थालेसँगै सहज भएको हो। नेपालमा पहिलो पटक 2075 सालदेखि सुन्तलाको ग्रेडिङ मेसिन जडान गरी काम सुरु भएसँगै सहज भएको बागवानी सञ्चालक एवं अगुवा किसान फणिनारायण अर्यालले बताएका छन्। पोस्ट हार्भेस्ट निर्देशनालय काठमाडौँ र बागवानी फार्म बीच सम्झौता भएर 85% अनुदानमा रु 56 लाख लागतमा भारतबाट मेसिन ल्याई जडान गरिएको हो। फार्मले सुन्तलाको बजारीकरणका लागि भाटभटेनी सुपर मार्केटका सञ्चालकसँग सम्झौता गरेको छ भने उक्त कम्पनीसँग गत वर्षदेखि 50 टन सुन्तला उपलब्ध गराउने गरी सम्झौता भएको उनले बताएका छन्। आज सुनको भाउ 100 रुपियाँले बढेको छ। सुनको भाउ 100 रुपियाँले बढेर तोलाको 1,50,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1,50,300 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी 20 रुपियाँले बढेर तोलाको 1,865 रुपियाँ कायम भएको महासंघले जनाएको छ। संसदीय समितिले सुपारीको डिअक्सिराइबोन्युक्लिक एसिड DNA परीक्षण गरेर मात्र निर्यातको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको बताएको झापाका प्रमुख नगदे बाली सुपारी व्यापार अन्यलमा परेको छ। झापा लगायत विभिन्न जिल्लामा वर्षौंदेखि सुपारी उत्पादन हुँदै आएको छ भने नेपालमा उत्पादित सुपारी भारत निर्यात हुने गरेको छ। सुपारी उत्पादक किसान संघ अनुसार वर्षेनी पूर्वी भेगमा 15,000 मेट्रिक टन सुपारी उत्पादन हुन्छ भने प्रचलित बजार मूल्य अनुसार 15,000 मेट्रिक टन सुपारीको 8 देखि 12 अर्ब रुपियाँसम्म पर्छ। तर नीतिगत अन्यलका कारण निर्यात रोकिँदा झापादेखि उदयपुरसम्म सुपारी खेतीमा आबद्ध 1 लाख किसानको भविष्य अन्धकार उन्मुख भएको संघका केन्द्रीय अध्यक्ष नीलकण्ठ तिवारीले बताएका छन्। 2079 साल साउन 13 गते राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन विकास समितिले DNA परीक्षणपछि मात्र सुपारी निर्यात गर्न वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयमा पत्राचार गरेको उनले बताएका छन्। DNA परीक्षण गर्ने भनिए पनि अहिलेसम्म प्रयोगशाला स्थापना भएको छैन। 4 दिनदेखि सम्पर्कविहीन बारपाक सोलीकोट गाउँपालिका 1 बारपाककी एक युवतीको शव फेला परेको छ। यही मक्सिर 15 गते शनिबार घाँस काट्न भनेर जंगल गएकी 18 वर्षीय सुचिना घलेको शव मंगलबार गाडिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक इन्द्र प्रसाद सुवेदीले जानकारी दिएका छन्। सुचिना जंगलबाट घर नफर्किएपछि परिवारले खोजीका लागि प्रहरीलाई जानकारी गराएको थियो। प्रहरी चौकी बारपाक र इलाका प्रहरी कार्यालय चौवारीबाट खटेको प्रहरीले खोजतलासका क्रममा स्थानीय मैखर्कको जंगलमा खाल्डोमा पुरिएको अवस्थामा सुचिनाको शव फेला परेको सुवेदीले बताएका छन्। युवतीको हत्या भएको अनुमान गरिएको छ भने घटनास्थल नजिकै डोको, रगत र कपाल समेत भेटिएको प्रहरीको भनाइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। पर्वत जिल्लाको फलेवास नगरपालिका 1 कार्किनेटामा रहेको नागढुङ्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारी संस्थाका अध्यक्ष पक्राउ परेका छन्। सहकारीका सञ्चालक तथा व्यवस्थापकबाट रकम हिनामिना भई सरकारी ऐन अन्तर्गतको ठगी भएको भन्दै सहकारी रजिस्टरको कार्यालय गण्डकी प्रदेश पोखरामा उजुरी परेपछि यो सहकारीमाथि अनुसन्धान चलिरहेको छ। सहकारी रजिस्टरको कार्यालयले गरेको अनुसन्धानमा उक्त सहकारीका सञ्चालकहरूले 5,64,53,379 रुपियाँ हिनामिना गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यही प्रकरणमा प्रहरीले सहकारीका अध्यक्ष 64 वर्षीय नारायण श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय पर्वत तथा प्रहरी वृत्त बालाजु काठमाडौँको संयुक्त टोलीले पक्राउ गरेको हो। सहकारी ऐन 2074 अन्तर्गतको सहकारी ठगी मुद्दामा अनुसन्धानको क्रममा 405 जनाको तर्फबाट सञ्चालक तथा व्यवस्थापकहरू विरुद्ध किटानी जाहेरी परेको थियो। सहकारीका सञ्चालक तथा व्यवस्थापकबाट रकम हिनामिना भई सरकारी ऐन अन्तर्गतको ठगी भएको उजुरीपछि सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश पोखराले यस प्रकरणमा अध्ययन सुरु गरेको हो। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राज्य अमेरिकाको सदन चयन समितिका अध्यक्ष जोन मोलेनार र सदस्य राजा कृष्णमूर्तिले हङकङको अवैध वित्तीय गतिविधिमा बढ्दो संलग्नताका बारेमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। अमेरिकी ट्रेजरी सेक्रेटरी जेनेट येलेनलाई सम्बोधन गरेको पत्रमा उनीहरूले भारी अन्तर्राष्ट्रिय प्रतिबन्धहरू अन्तर्गत चीन, इरान र रुस र उत्तर कोरिया राष्ट्रहरूको लागि वित्तीय केन्द्रको रूपमा सहरको बढ्दो भूमिकालाई उजागर गरेका छन्। हङकङलाई चिनिया कम्युनिस्ट पार्टी सीसीपीको नियन्त्रणमा राख्ने सन् 2020मा राष्ट्रिय सुरक्षा कानुनले सहरको हैसियतलाई विश्वभरको विश्व वित्तीय केन्द्रको रूपमा विस्तार हुँदै आएको सांसदहरूले तर्क गरेका छन्। संयुक्त राज्य अमेरिकाको परम्परागत रूपमा हङकङ नीति ऐन अन्तर्गत हङकङलाई मुख्य भूमि चीनबाट अलग व्यवहार गर्दै आएको छ। सञ्चार माध्यमका अनुसार दक्षिण कोरियाका वरिष्ठ राष्ट्रपति कार्यालयका कर्मचारी, चिफ अफ स्टाफ र सबै वरिष्ठ सचिवहरूले राजीनामाको प्रस्ताव गरेका छन्। राष्ट्रपति युन सुक योलले आपतकालीन मार्शलको घोषणा गरेपछि उनीहरूले राजीनामा दिने घोषणा गरेका हुन्। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले मंगलबार एक टेलिभिजन सम्बोधनमा राज्य विरोधी शक्तिहरू उन्मूलन गर्न र स्वतन्त्र संवैधानिक व्यवस्थालाई कायम राख्न आपतकालीन मार्शल कानून घोषणा गरे। करिब 2.5 घण्टापछि बसेको राष्ट्रिय सभाको बैठकमा सत्तारूढ जनता पार्टीका 18 र विपक्षी दलका 172 सांसदको उपस्थितिमा पक्षमा मतदान भएको थियो। संविधान बमोजिम 300 सदस्यीय सांसदले बहुमत सांसदले पक्षमा मतदान गरेपछि राष्ट्रपतिले मार्शल अध्यादेश खारेज गर्नुपर्छ। र अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खाजले पहिलो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीलाई एक्सलाई 3 विकेटले हराएको हो भने 150 रनको लक्ष्य काठमाडौँले 19.3 ओभरमै 7 विकेट गुमाएर पूरा गरेको हो। काठमाडौँको जितमा सुमित महर्जनले अविजित 40 रन बनाए भने गेराइड एरासमसले 38, करण केसीले 28 र मिचेल लेभिटले 22 रन बनाउनु बाहेक अरू ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीमा शिखर धवनले अभिजित 72 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। टस हारेर ब्याटिङ गरेको कर्णालीले 5 विकेटको क्षतिमा 149 रन बनाएको थियो। गेराइड राइमर्सले 2 विकेट, नाथन सोटर्स, करण केसी र दिपेश कण्डेलले समान एक एक विकेट लिएका थिए भने काठमाडौँले पहिलो जित दर्ता गर्दा कर्णाली भने लगातार दोस्रो हार बेहोरेको छ। यसअघि कर्णाली आफ्नो पहिलो खेलमा जनकपुर बोल्ट्ससँग 8 विकेटले पराजित भएको थियो। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।